प्रिय दर्शक श्रोता महानुभावहरू, नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि आफूलाई केही कुरा सिक्न अनि सिकाउनको लागि कोसिस गरिरहेको छु। मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। आज म यहाँहरू समक्ष एउटा अत्यन्तै प्रेरणादायक सन्देशमूलक कथा लिएर आएको छु, जसको शीर्षक चाहिँ सपना र परिश्रमको सङ्घर्ष छ। मैले यहाँ जागीर प्लस व्यवसायलाई चाहिँ थोरै जोड दिएको छु। यो कथा दुई असल साथीको कथा हो, जसले आफ्नो जीवनमा भिन्न भिन्न मार्ग अपनाएर विभिन्न चुनौतीको सामना गर्दै सफलताको शिखरमा पुगे। तर एउटा साथी आफूले चाहेको जस्तो सफलता प्राप्त गरेको छ, आफूले चाहेको जस्तो जीवन बाँचिरहेको छ भने अर्को साथी चल्न त चल्या छ, नाम छ, इज्जत छ, तर आत्मसन्तुष्टि छैन, खुसी छैन। यो कथाले हामीलाई बताउँछ कि सच्चा सफलता के हो अनि कसरी प्राप्त गर्ने। म ढिला नगरिकन कथा सुरु गर्न चाहे। सुरज एक असल जेहेन्दार विद्यार्थी थियो, जो सधैँ कक्षामा प्रथम हुन्थ्यो। शिक्षकको प्रिय, अनुशासनशील र इमान्दार सुरजले आफ्नो शिक्षा जीवनमा उत्कृष्टता हासिल गरे र अहिले एक प्रतिष्ठित कम्पनीमा मासिक 50,000 कमाउँछन्। सुरजको जीवन अनुशासन र परिश्रमको उदाहरण थियो। विद्यालयदेखि कलेजसम्म उनले सधैँ उत्कृष्टता हासिल गरे। मास्टर्स सकेर उनले एक प्रतिष्ठित कम्पनीमा काम गर्न थाले। तर सुरजको जीवनमा एक कमी सधैँ थियो। उनले महसुस गरे कि उनी एक जालोमा बाँधिएका छन्। आर्थिक स्थिरता ठिकै भए पनि उनी आफ्नो मनपर्ने कुराहरू गर्न सक्दैनथे। सुरजलाई राम्रो खान अनि राम्रो लगाउन पनि सोच्नु पर्थ्यो। फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पनि, त्यही घुम्न जाउँ भने पनि छुट्टीहरू नमिल्ने अथवा उनको जीवनमा फ्रिडम थिएन। उनको जीवन एक नियमित चक्रमा फसिरहेको थियो। उठ्नु, काममा जानु, घर फर्किनु र सुत्नु सिवाय अरू केही थिएन। दिमाग पनि बोधो भइसकेको थियो सुरजको। नयाँ कुरा सिक्ने कुनै अवसर नै थिएन। एउटै काम, रेपिटेसन एभ्री डे। सुरजको जीवनमा सबै कुरा ठिक त थियो, तर उनले त्यो मासिक तलबले खाना र लगाउनसम्म पनि ठिकै थियो, तर बचत थिएन, किनभने महँगी धेरै नै थियो। सुरज सधैँ दुईवटा दिनको प्रतीक्षामा हुन्थे, एक छुट्टीको दिन, अर्को तलब आउने दिन। यस्तै गर्दै गर्दै सुरजको उमेर 50 काटिसकेको थियो। आकाश सुरजको साथी, जो पढाइमा एकदम कमजोर थिए र सधैँ शिक्षक र अभिभावकको गाली खान्थे। जनतन +2 पास गरेपछि उनले पढाइ छोडे। जनतन 10,000 जम्मा गरेर 10,000को लगानीमा सानो एउटा ठेलामा होटल व्यवसाय सुरु गरे। आकाशको सोच भिन्न थियो र उनले सधैँ ठुलो सपना देखेका थिए। उनलाई विश्वास थियो, म एक दिन नम्बर 1 बिजनेसम्यान बन्नेछु र हजारौं मानिसलाई रोजगार दिनेछु। आकाशले +2 पास गरेपछि पढाइ छोडे, तर उनले निरन्तर सिक्न कहिल्यै छोडेन। उनले इन्टरनेट मार्फत विश्वका सफल व्यक्तिहरूको जीवनी अथवा बायोग्राफी अध्ययन गरे र धेरै प्रेरणादायक पुस्तकहरू पढे। 10,000 लगानीमा सुरु गरेको होटल व्यवसायले उनलाई ठुलो सपना देख्न प्रेरित गर्यो। आकाशले सधैँ सोच्ने गर्थे, म एक दिन नम्बर 1 व्यवसायी बन्नेछु। उनको सपना र परिश्रमले उनलाई सफल बनायो। आज आकाश करोडौंको मालिक छन् र आफ्नो मन चाहे जीवन बिताइरहेका छन्। देशको नम्बर 1 बिजनेसम्यान बनेर हजारौं मानिसलाई रोजगार दिएका छन्। आफूले चाहे जस्तो जीवन बाँचिरहेका छन्। दर्शक श्रोता महानुभावहरू, सुरज र आकाशको जीवनले हामीलाई के सिकाउँछ भन्दा सुरजले आफ्नो शिक्षामा उत्कृष्टता हासिल त गरे, तर उनको जीवनमा स्वतन्त्रता र सन्तुष्टि कम थियो। आकाशले परम्परागत शिक्षा त छोडे, तर उनले सिक्न कहिल्यै छोडेनन् र सृजनात्मक प्रयोग गर्न पनि कहिल्यै छोडेनन्। उनले आफ्नो सोच, सपना र परिश्रमको बलमा सफलता प्राप्त गरे। दर्शक श्रोता महानुभावहरू, यो कथाले हामीलाई बताउँछ कि हामीले पढ्ने केवल जागीर खानको लागि होइन, जागीर दिनको लागि पढ्नुपर्छ। हाम्रो सोच, सपना र परिश्रमले नै हाम्रो सफलता निर्धारण गर्दछ। सुरज र आकाशको जीवनले हामीलाई देखाउँछ कि सच्चा सफलता के हो र कसरी प्राप्त गर्न सकिन्छ। दर्शक श्रोता महानुभावहरू, हामी सबैलाई सफल हुने नैसर्गिक अधिकार छ, तर सफलता के हो र कसरी प्राप्त हुन्छ भन्ने कुरा हाम्रो सोच, परिश्रम, दृष्टिकोणमा निर्भर गर्छ। हामीले सपना देख्नुपर्छ, हामीले ठुलो सपना देख्नुपर्छ, सृजनात्मक प्रयोग गर्नुपर्छ र नयाँ सोचले अघि बढ्नुपर्छ। दर्शक श्रोता महानुभावहरू, हामी सर्टिफिकेटको लागि अध्ययन गरिरहेका हुन्छौँ अथवा सर्टिफिकेट प्राप्त गर्नको लागि पढिरहेका छौँ। हामी जागीर खानको लागि पढिरहेका छौँ। तथ्य सङ्कलन गर्नु एजुकेसन होइन दर्शक महानुभावहरू। तथ्य सङ्कलन त अहिले मोबाइल, कम्प्युटर जस्ता आर्टिफिसियल इन्टेलिजेन्सले गर्छ। अहिले त आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ। आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामीले तथ्य कलेक्ट, दिमागमा तथ्य मात्रै कलेक्ट गरेर राख्न आवश्यक छैन, दिमागमा सही कुराहरू रोपौँ। एजुकेसन त आत्मनिर्भर बन्नको लागि, आत्मनिर्भर बनाउनको लागि, सन्तुष्टि प्राप्त गर्नको लागि, जीवन सरल अनि सफल बनाउनको लागि लिनुपर्छ अथवा हुनुपर्छ। पढ्नु मात्र ठुलो कुरा होइन दर्शक श्रोता महानुभावहरू, पढेको कुरा आफ्नो जीवनमा लागू गर्नु अथवा अनुसरण गर्नु अथवा जीवन व्यवस्थापन गर्नु ठुलो कुरा हो। दर्शक महानुभावहरू, 95% मानिसको मुखबाट मैले सुन्ने गरेको छु, नेपालमा रोजगारै छैन, नेपालमा केही छैन, केही नै छैन। हुँदाहुँदै म त क्लास 5 मा पढ्ने विद्यार्थीले पनि नेपालमा केही छैन सर, अब त यहाँ त केही गर्ने होइन, विदेश जाने हो भनेको सुने। त्यो कलिलो दिमागमा हामीले के भरिदियौँ, हाम्रो सोसाइटीले के के सिकाइरहेको छ, हाम्रो एजुकेसन सिस्टमले बच्चालाई के सन्देश दिएको छ, एकपटक सोचौँ त। पढे लेखेका मानिसहरूले नेपालमा केही छैन, रोजगार छैन भन्नु महामूर्खता लाग्छ मलाई दर्शक महानुभावहरू। सबै मानिसले त्यही नै सोच्ने भने नेपालमा के रहन्छ? दर्शक महानुभावहरू, मेरो विचारमा हामीले रोजगार छैन होइन, रोजगार दिनको लागि सोच्नुपर्छ। दिने हो नि, छैन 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 भन्दा भन्दै नेपाल सकिने लागिसक्यो। नेपालमा मानिस मर्दा मलामी जाने मानिस छैन। त्यसैले दर्शक महानुभावहरू, हामीले रोजगार छैन भन्दा पनि रोजगार दिने विषयमा सोच्न आवश्यक छ, हाम्रो सोच परिवर्तन गर्न आवश्यक छ। त्यसैले प्रत्येक मानिसले 5 जनालाई मात्र पनि रोजगार दिने सोच बनाएर निरन्तर प्रयास गर्यो भने, दृढ सङ्कल्प गर्यो भने नेपाल 5 वर्षमा कायापलट हुन्छ। नेपालमा कामदार नपाएर विदेशबाट कामदार माग गर्नुपर्ने हुन्छ, यो 100% हुन्छ। त्यसैले दर्शक महानुभावहरू, हामीले सोच बदल्नु आवश्यक छ। जब सोच बदलिन्छ सबै कुरा बदलिन्छ। जागीर गर्न होइन, जागीर दिनको लागि पढौँ। सकेसम्म जागीर होइन, व्यवसाय सुरु गरौँ। एउटा बन्धन हो जागीर। जब मानिस यो बन्धनमा फस्छ, उसलाई निस्कन धेरै नै गाह्रो हुन्छ। यसको मतलब म जागीरलाई नराम्रो भनेको होइन, सीमित समयको लागि, आफ्नो अनुभवको लागि, ज्ञानको लागि गर्नु ठिक छ, तर थोरै समयको लागि, र जीवनभरिको लागि चाहिँ होइन। कतिको मनमा एउटा प्रश्न आउन सक्छ, व्यवसाय सुरु त गर्ने तर लगानी छैन, के गर्ने?
यदि तपाईसँग बर्निङ डिजायर छ, तीव्र इच्छा शक्ति छ भने तपाईलाई सानो लगानी जहाँबाट पनि प्राप्त हुन्छ, जसरी पनि आउँछ दर्शक महानुभावहरू, तर तपाईसँग दृढ सङ्कल्प हुनु आवश्यक छ, आत्मविश्वास हुन आवश्यक छ। विश्वमा जति पनि सफल व्यक्तिहरू छन्, 75% व्यक्तिहरू जिरोबाट नै सुरु गरेर सफल भएका छन्।
प्रतिशत।
सपना देख्न नछोडौँ, ठुलो सपना देख्न नछोडौँ, परिश्रम गरौँ र सच्चा सफलताको खोजी गरौँ। दर्शक श्रोता महानुभावहरू, यो सन्देश यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रियाको लागि यो अपेक्षा राख्दछु। मेरो यो च्यानलमा यस्तै यस्तै मोटिभेसन भिडियो अथवा सन्देशमूलक भिडियो, प्रेरणादायक भिडियोहरू मैले राख्दै आएको छु। यसमा तपाईँको सल्लाह सुझाव अनि तपाईँको सपोर्ट आवश्यक छ। दर्शक श्रोता महानुभावहरू, आगामी दिनमा पनि मैले यस्तै भिडियोहरू, प्रेरणादायक सन्देशहरू यहाँहरू समक्ष लिएर उपस्थित हुनेछु भन्दै आजलाई च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी मेरो एउटा मेहनतको लागि सपोर्ट गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।